नमस्कार, पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल भदौ 16 गते बिहिबार दिनभरका प्रमुख 24 खबरहरू। आज भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीहरूले सप्त ऋषिको पूजा आराधना गरी मनाइँदै महिलाले आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दत्वनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने प्रचलन। महाअभियोग सिफारिस समितिले दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लियो। जबराले समिति र संसदमाथि नै उठाए प्रश्न। राप्रपा नेपालले चुनावलाई लक्षित गरेर मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने। 30 भदौमा सुरु हुने मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा महाकालीको वनवासमा पुगी काठमाडौँ आएर समापन हुने। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रदेश 1 का नेपाली काङ्ग्रेस सभापति उद्धव थापाले उम्मेदवारी नदिने घोषणा। झापा 2बाट उम्मेद्वार हुने चर्चा चलिरहेको बेला दुवै तहमा प्रतिस्पर्धा नगर्ने थापाको जिकिर। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले चुनाव लक्षित क्रान्तिकारीहरू फोर्स गठन गर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा हुने 22 भदौको कार्यक्रममा उक्त फोर्स गठन हुन लागेको उल्लेख। नेकपा एमालेका नेता तथा राष्ट्रिय सभा सदस्य खेमलाल भट्टराईले राजीनामा दिने। रूपन्देहीबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बन्ने। शिक्षा मन्त्रालय र विद्यालय कर्मचारी परिषदबीच सहमति, विद्यालय कर्मचारीलाई न्यूनतम तलब दिने। मङ्सिर 4मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ मोरङ 4बाट 5 जनामा नाम सिफारिस। नेताहरू महेश आचार्य, गुरुराज घिमिरे, भीम पराजुली, दिलीप गच्छादार र भक्ति माझीको नाम क्षेत्रीय समितिले गर्यो सिफारिस। प्रतिनिधि सभा निर्वाचनका लागि झापाको क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको नाम सर्वसम्मत सिफारिस। नेपाली काङ्ग्रेस क्षेत्रीय समितिको बैठकद्वारा शर्माको नाम सिफारिस गर्ने निर्णय। 2003 सालको एसएलसी परीक्षा गोरखापत्रको कारण सरेको भन्ने आरोपबाट गोरखापत्र मुक्त। तत्कालीन शिक्षा डाइरेक्टरका छोरा बिरामी हुँदा परीक्षा सार्नु परेको, तर आरोप चाहिँ गोरखापत्रले खेप्नु परेको उल्लेख। काठमाडौँ क्षेत्र नम्बर 7मा प्रतिनिधि सभा सदस्य निर्वाचनको टिकटका लागि नेपाली काङ्ग्रेसबाट झन्डै एक दर्जन नेताहरूको दावी। 2 पुरुष र 1 महिला गरी 3 जनाको नाम सिफारिस गरिने। चलचित्र निर्माता सङ्घका अध्यक्षमा नवल खड्का र महासचिवमा सुनिल कुमार थापा निर्विरोध निर्वाचित। 2 उपाध्यक्ष र महासचिव सहित सम्पूर्ण कार्य समिति नै निर्विरोध चयन भएको उल्लेख। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्गो सेवा सुरु। 11 भदौदेखि विमानस्थलबाट पहिलो पटक फ्रान्सका लागि कार्गो निर्यात गरियो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन तथा समानुपातिक निर्वाचनमा 3 लाख जनशक्ति सुरक्षा प्रदान गर्ने। नेपाल प्रहरीका 71,693 जनशक्तिका साथै 1,15,000 म्यादी प्रहरी परिचालन गरिने। मिटर ब्याजबाट पीडित भएकाहरूलाई न्याय दिन माग गर्दै काठमाडौँमा प्रदर्शन। मिटर ब्याजीको विरोधमा किसानहरू हलो जुवा बोकेर निस्के सडकमा। नेकपा एमाले कैलाली जिल्ला अध्यक्ष तथा प्रदेश सांसद रतन थापाले एमाले गरे परित्याग, नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। डेङ्गुको संक्रमणबाट कैलालीका एक युवतीको मृत्यु। धनगढी उपमहानगरपालिका 12 की 35 वर्षीय महिलाको निसर्ग अस्पतालमा उपचारको क्रममा मृत्यु। बझाङमा जीपको ठक्करबाट एक पैदल यात्रीको मृत्यु। बिथडचिर गाउँपालिका 9 का 60 वर्षीय गगन ओखरेका मृत्यु। प्रहरीले अवैध भरुवा बन्दुक लुकाई छिपाई राखेको र मानिसहरूलाई धम्की दिएको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा लमजुङका 27 वर्षीय यम बहादुर राणा मगर रहेको प्रहरीको भनाई। सिन्धुपाल्चोकको त्रिपुरान्दरी गाउँपालिका 4 भुसुनडोलामा खोला तर्ने क्रममा एकजनाको मृत्यु। मृत्यु हुनेमा स्थानीय अमित थापा रहेको प्रहरीको भनाई। पोर्चुगलमा गर्भवती भारतीयको मृत्यु भएपछि स्वास्थ्य मन्त्रीले दिइन् राजीनामा। विगत केही महिनादेखि आलोचकहरूले पोर्चुगललाई सुत्केरी गराउने अस्पतालहरूमा कामदारहरूको गम्भीर अभाव भएको आरोप लगाउँदै आएपछि दिइन् राजीनामा। कोरियामा घटेन कोरोना संक्रमण, एकै दिनमा 112 जनाको मृत्यु। एसिया कप क्रिकेट अन्तर्गत बिहिबार बङ्गलादेश र श्रीलङ्का प्रतिस्पर्धा गर्दै यस समूहको अन्तिम खेलमा जित निकाल्ने टोलीलाई सुपर 4मा स्थान बनाउने। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत सुदूरपश्चिम स्तरीय खेलकुद प्रतियोगिताका लागि बैतडीबाट 156 खेलाडी छनौट। छनौट भएका खेलाडीले प्रदेशमा 13 खेलमा प्रतिस्पर्धा गर्ने। हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।